यसै गरी अर्को ग्रामर रहेको छ मारुदे नानी नानी यौदा अथवा मिताइदा भन्ने छ है। अब हामीले योभन्दा अगाडि पढेको एन थ्रीको बुकमा पनि यौदा, मिताइदा र सौदाको बारेमा हामीले पढिसकेका छौँ पक्कै पनि है त। अब नपढेको साथीहरू हुनुहुन्छ भने हामी आज पढ्छौँ। अब यौदा, मिताइदा र सौदा जे भने पनि अर्थ एउटै हो, जस्तो छ अथवा जस्तो देखिन्छ भन्ने हुन्छ। यौदाको प्रयोग फरक छ, मिताइदाको प्रयोग फरक छ, सौदाको प्रयोग चाहिँ फरक छ, तर अर्थ एउटै हो, अर्थमा केही पनि फरक छैन है त। ल, अब यहाँ अगाडि मारुदे आयो। मारुदेको अर्थ हुन्छ ठ्याक्कै है त, ठ्याक्कै नानी नानी यौदा अथवा मिताइदा। अब यो बुझ्नुभन्दा पहिला हामीले यौदा र मिताइदाको बारेमा बुझौँ अनि त्यसपछि मारुदेको बारेमा आउँछौँ है। ल, पहिला यौदाको बारेमा जाउँ त्यसो भए है। नो यौदा, यौना, यौनी। हामीले नो भन्ने बित्तिकै नाउन प्लस नो यौदा, नो यौना र नो यौनी हुन्छ। कस्तो बेलामा प्रयोग हुन्छ त? कुनै चिज अर्को चिजसँग धेरै मिल्दोजुल्दो छ, उस्तै देखिन्छ वा उस्तै महसुस हुन्छ भन्ने भावना व्यक्त गर्न प्रयोग गरिन्छ। यौदा, यौना, यौनी जहिले पनि नाउनसँग प्रयोग हुन्छ। योभन्दा अगाडि नो यौदा, नो यौना, नो यौनी प्रयोग हुन्छ है त। ल, अब यहाँ के छ भने नाउन नो यौदा, नाउन नो यौना, नाउन नो यौनी हुन्छ। अब प्रयोग के छ त? यौदा भन्यो भने सेन्टेन्स सकियो, इन्डिङ भयो, जस्तो छ भन्ने अर्थ दियो अथवा जस्तो देखिन्छ भन्ने अर्थ भयो। यौना आयो भने पछाडि नाउन आउनै पर्छ। जस्तो कि ना एडजेक्टिभको ना आयो भने पछाडि नाउन आउँछ नि, अनि मात्रै देश लाग्छ अथवा केही लाएर इन्डिङ हुन्छ नि त, त्यस्तै हो। त्यही भएर यौना आयो भने नाउन आउनुपर्छ अनि यौनी आयो भने भब अथवा एडजेक्टिभ जुनसुकै पनि आएर पछाडि सेन्टेन्स इन्डिङ हुन्छ। देवा रेइबुन योमिमास्यौ। कोनो बास्यवा मारुदे कातोमान्जु नो यौदा। यो ठाउँ चाहिँ ठ्याक्कै काठमाडौँ जस्तो छ हो। यो ठाउँ कातोमान्जु भनेको नाउन भयो, त्यही भएर नो यौदा भयो यहाँनिर है त। अब त्यसपछि अर्को छ कोनो बास्यवा मारुदे कातोमान्जु नो यौना आयो है। यहाँ यौदा भयो, माथि चाहिँ नाउन नो यौदा भयो, सकियो। यहाँ यौना आइसकेपछि फेरि देश लगाउन मिल्दैन, यौना देश भन्न मिल्दैन। यौना के त नाउन पछाडि माची सहर भन्नु पर्यो हो। यसरी कोनो बास्यवा मारुदे कातोमान्जु नो यौना माची देश है त। यौना आयो भने हामीले पछाडि के लाउनु पर्छ त? नाउन आउनु पर्छ यहाँनिर। यान भनेको नाउन हो भन्न खोजेको है त। ल, नाउन भनेर बुझौँ हो, यही हो। अर्कोले के भन्छ? यसले भन्न खोजेको अर्थ चाहिँ यो ठाउँ ठ्याक्कै काठमाडौँ जस्तो सहर छ, काठमाडौँ जस्तो के सहर भनेर नाउन आयो अनि देश लगायो हो, यसरी है त। अब अर्को छ सोतोवा मारुदे योरुनो यौदा। बाहिर चाहिँ ठ्याक्कै रात जस्तो देखिन्छ अथवा रात जस्तो छ। योरु भनेको रात, बेलुका भन्छौँ नि हामी, हो त्यस्तो छ भन्छ। अर्को छ कोनो इएवा ओसिरो नो यौदा। यो घर चाहिँ दरबार जस्तो छ है। अर्कोले भन्छ फुजिसान नो यौना यामानी नोबरिताई देश। फुजिसानको जस्तो पहाडमा यामानी नोबरिताई देश, फुजिसान जस्तो पहाड। अर्कोले के भन्छ? कोरिनो यौना तेओ सितेइता। कोरी भनेको बरफ, आइस है त। आइसको जस्तो यौना आइसकेपछि पछाडि नाउन ते आयो यहाँनिर हो। कोरी जस्तो हात भएको थियो। अब कोरी भनेको नाउन हो होइन, यो भनेको बरफ, आइस भन्छौँ हामी। अब जम्नुलाई फेरि कोरु भन्छ। कोरी मास भन्यो भने फेरि जम्नु, जस्तो हामी पानी जमेर आइस बन्छ नि, हो त्यो जम्नुलाई कोरी भन्छ, कोरी मास। नभए यसलाई कोरु भन्न मिल्छ है। अब कोरी मात्रै आयो भने नाउन हो, आइस भन्ने अर्थ हुन्छ। अर्को छ नेको नो यौना मे ओ सितेहरू। बिरालोको जस्तो के त यौना आइसकेपछि नाउन आउनु पर्यो, मे आँखा छन् भन्दैछ। अर्कोले के भन्छ? खानो जेवा कोदोमोनो यौनी नाइतिहरू। अब यौनी आयो, यौनी आयो भने पछाडि कुनै पनि एडजेक्टिभ अथवा भव आएर इन्डिङ हुन्छ। खानो जेवा उनी चाहिँ कोदोमोनो यौनी बच्चाको जस्तै गरी अथवा बच्चाको जस्तै नाइतेहरू रुँदैछिन् अरे, बच्चा जस्तै रुँदैछिन्। अर्कोले भन्छ कोरिनो यौनी चुमेताई मिजु। कोरी भनेको बरफ, आइस, आइस जस्तै चुमेताई चिसो, मिजु पानी अरे। यौनीको पछाडि चुमेताई भनेर एडजेक्टिभ आएको छ, यहाँ माथि भव आएको छ नाइतेहरू भनेर। अनि अर्कोले के भन्छ? आनो हितवा ऊ त्यो मान्छे चाहिँ अथवा उहाँ चाहिँ राइओनो यौनी लायन जस्तो, सिंह जस्तो चुयोई देश बलियो हुनुहुन्छ अरे हो। यसरी चाहिँ हामीले यौना, यौनी, यौदाको प्रयोग गर्न सक्छौँ। अब त्यस्तै हामी मिताइदा, मिताइना र मिताइनीको पनि प्रयोग हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै सजिलो छ है त। अब जसरी हामीले यौदा, यौना, यौनीको प्रयोग गरेर हेरौँ, त्योभन्दा अगाडि हामीले त्योसँग सबै नाउन मात्रै प्रयोग गऱ्यौँ होइन। नाउन नो यौदा, नो यौना, नो यौनी।
अब मिताइदा, मिताइना, मिताइनीसँग कसरी प्रयोग हुन्छ त भन्ने कुरा छ। यसको अर्थ पनि त्यही हो है त। मिताइदाको अर्थ पनि जस्तो देखिन्छ भन्ने अर्थ हो है। जस्तो यौदा, सौदा अथवा तो ओनाजी इमिदेश, यौदासँग र सौदासँग उस्तै अर्थ हो भन्न खोजेको। जुन यौदा त हामीले पढिसक्यौँ माथि हैन, सौदा अब यान फोरमै पढेको सौदा हो, त्यो सँगै मिल्ने अर्थ हो है त। अनुमान अथवा उदाहरण व्यक्त गर्न प्रयोग गरिन्छ भनेर बुझौँ। भवको फुचुकै मिताइदा अथवा नाउन अथवा एडजेक्टिभ हो भने मिताइदा सिधै युज गर्न मिल्छ है त। देवा रेबुन मिमास्यो। खानो जेवा यासासी मिताइदा, उनी चाहिँ दयालु जस्तो देखिन्छन्। यासासी यी एडजेक्टिभसँग प्रयोग भएको छ। मिताइदा दयालु जस्तो देखिन्छन् अथवा दयालु जस्तो छन् भन्ने अर्थ हो हैन। अब छन् भन्दा पनि छिन् भनौँ न अझ हैन, केटी मान्छे हो। अर्कोले के भन्छ, खारेवा के भन्छ भने खास्यु मिताइदा, उनी चाहिँ, उनी नभनौँ ऊ चाहिँ, खास्यु भनेको सिङ्गर, सिङ्गर जस्तो छ अथवा जस्तो देखिन्छ, ऊ चाहिँ गायक जस्तो देखिन्छ है। अब अर्कोले के भन्छ त एकैछिन है, आमेगा फुरु मिताइदा, पानी पर्ने जस्तो देखिन्छ, पानी पर्ने जस्तो देखिन्छ। अब आमेगा फुरी सौ देश भन्थ्यौँ हामीले योभन्दा अगाडि, पानी ए यो स्क्रिन सेयर is post को भन्ने स्क्रिन सेयर बन्द भएछ। ल के भन्दैछ भने आमेगा फुरु मिताइदा, पानी पर्ने जस्तो देखिन्छ। अनि यस्तै अर्थ दिने यान फोरमा पढेका थियौँ, आमेगा फुरी सौ देश, पानी पर्छ जस्तो छ अथवा पर्ने जस्तो देखिन्छ। यो अर्थ एउटै हो दुइटैको, यान फोरमा पढेको सौदेश र यहाँ मिताइदा अथवा यौदा जुन अर्थ माथि अघि पढ्यौँ नि यौदा, तिनै एउटाको अर्थ सेम हुन्छ है त। ल अब यसरी चाहिँ हामीले भवको फुचुकै प्लस सौदा भनेर पनि पढेको हो। भवको फुचुकैसँग यदि सौदा आयो भने सुनेको कुरा हुन्छ, हो अरे भन्ने अर्थ हुन्छ। यो पनि यान फोरमा पढेको हो, नबिर्सिनु होला। अहिले चाहिँ हामीले भवको मास हटाएर फुरी मासको फुरी अनि सौदेश लगायौँ। यो चाहिँ हेरेर देखेर अनुमान गर्ने कुरा हो, पानी पर्ने जस्तो छ अथवा पर्ने जस्तो देखिन्छ भन्ने हो है। ल यो सम्झिराख्नुहोस्। अब त्यसपछि अब भवको मास हटाएर सौदा लगायौँ भने के हुन्छ त, जुन अहिले भर्खरै पढ्यौँ पानी पर्छ जस्तो छ, हेरेर अनुमान गर्ने हो होइन, भर्खरै पढ्यौँ हामीले। ल अब एक्स्ट्रा कुरा छ, एक्स्ट्रा कुरामा चाहिँ मैले छुट्टै भिडियो बनाएको छु यसको, यहाँ एक्स्ट्रामा अहिले नजाउँ हामी है त। अब यसको चाहिँ हामी अर्को मिताइनाको बारेमा जाउँ। मिताइदाको बारेमा पढ्यौँ, अब मिताइना, मिताइना भनेको जस्तो देखिने। अब जसरी योभन्दा अगाडि यौना भनेर पढ्यौँ नि हामीले, यौना, यौना आयो भने पछाडि नाउन आउनुपर्छ हो, त्यसै गरी मिताइना आयो भने पनि नाउन आउनुपर्छ। जस्तो कि यहाँ के हुन्छ भने मिताइना प्लस नाउन है त, यो सम्झिने अर्थ हुन्छ जस्तो देखिने अथवा जस्तो के त पछाडि नाउन आउनु पर्ने हुन्छ। जस्तो खारेवा सेन्सै मिताइना हितोदेश, ऊ चाहिँ सर जस्तो देखिने मान्छे छ अथवा सर जस्तो मान्छे छ भनेको छ। अर्कोले भन्छ कोरेवा हौसेकी मिताइना हानादेश, यो चाहिँ मणि जस्तै देखिने फुल हो भन्छ। अब मणि भने कुनै पनि अब मणिसँग तुलना गरेको छ। कोरेवा हौसेकी भनेको मणि, मिताइना जस्तो देखिने, मणि जस्तो देखिने हानादेश फुल हो। ना आयो कि हेर्नुहोस् त, मिताइना आयो भने हाना भनेर नाउन आयो। मिताइना देश भनेर युज गर्न मिल्दैन, मिताइना देश भनेर युज गर्न मिलेन। मिताइना आइसकेपछि के त, के जस्तो त मान्छे, के जस्तो फुल, यो मणि जस्तो फुल हैन, टिचर जस्तो मान्छे। अर्कोले के भन्छ, ओतोगी बानासी मिताइना बास्योनी इकिताई। ओतोकी बानासी भनेको यो परिकथाहरू हुन्छ नि, हामी कथामा सुन्छौँ नि, ए यस्तो ठाउँ थियो, ए यस्तो राजाहरू थिए, यस्तो दरबार थियो अरे भने जस्तो एउटा कथा हुन्छ नि त, कुनै पनि कथा होइन हो। यो परिकथामा जस्तै ठाउँमा जान चाहन्छु, परिकथामा होइन जस्तै ठाउँ, मिताइना जस्तै देखिने अथवा जस्तै पनि भन्न पाइयो, नभए जस्तो देखिने कहाँ त बास्यो ठाउँ, त्यही भएर मिताइनाको पछाडि नाउन आउनुपर्छ है। ल अब यसरी मिताइनी आयो भने जसरी यौनी भनेर पढ्यौँ नि हामीले, यौनीसँग पनि होइन भव अथवा एडजेक्टिभ लागेर इन्डिङ हुन्छ अन्तिममा भनेर पढाएको थियौँ, त्यस्तै गरी मिताइनीको पनि त्यही हो है। यसले के भन्छ भने अर्थ जस्तो गरी अथवा जस्तै अथवा जस्तो देखिने भन्ने अर्थ हुन्छ है त। खारेवा नेको मिताइनी सिजुखानी आरुकु, ऊ चाहिँ नेको मिताइनी बिरालो जस्तै गरी सिजुखानी शान्तसँग आरुको हिँड्छ अरे। अर्कोले भन्छ खानो जेवा खास्यु मिताइनी उतागा जेउजुदा, उनी चाहिँ के त खास्यु मिताइनी भनेको गायक, अब खास्यु भनेको गायक पनि गायिका पनि हुन्छ, त्यही भएर उनी चाहिँ गायिका जस्तै उतागा ज्यौजु देश गीत गाउन सिपालु छिन् है। अर्कोले भन्छ हारु मिताइनी आताताखाई हिदात्ता। हारु भनेको वसन्त ऋतु, वसन्त ऋतु जस्तै हैन, वसन्त ऋतुको जस्तो आताताखाई न्यानो दिन थियो अरे। हो, यसरी चाहिँ हामीले मिताइदा, मिताइना, मिताइनी, यौदा, यौना, यौनीको प्रयोग गर्न सक्छौँ। अब यो दुईटाको प्रयोग बुझिसकेपछि हामी मारुदे है, मारुदे नानी नानी यौदा अथवा मिताइदाको बारेमा हेरौँ है त। ल, किन भन्दाखेरि यो भर्खरै हामीले चाहिँ पहिला यौदा, यौना, यौनी हैन, मिताइदा, मिताइना, मिताइनीको बारेमा बुझेपछि बल्ल यो बुझ्न सजिलो हुन्छ। अब त्यति अर्थ बुझिसकेपछि हामी हेर्नुहोस् त, अब मारुदे भनेको ठ्याक्कै अर्थ के हुँदो रहेछ त? ठ्याक्कै, मारुदे ठ्याक्कै, यौदा जस्तो छ, मिताइदा जस्तो छ अथवा जस्तो देखिन्छ है। ल, कस्तो बेलामा प्रयोग गर्ने भनेर अघि हामीले पढिसकेका छौँ। अब यसको सेचोको मारुदे अनि नाउन हो भने नो यौदा, भब हो भने प्लेन फर्म मिताइदा, ए एडजेक्टिभ हो भने मिताइदा, ना एडजेक्टिभ नाउन सबैसँग मिताइदा युज गर्न मिल्छ है। अब यसको रेबुन हेरौँ। गोखाको सीता पास गरेँ अरे, गोखाको सुरु भनेको पास गर्ने, मारुदे ठ्याक्कै युमेनो यौदा सपनामा देखे जस्तै गरी मैले पास गरेँ, सपनामा पास हुन्छु भन्ने देखाएको थिएँ, ठ्याक्कै त्यस्तै तरिकाले पास गरेँ भनेर एउटा व्याख्या गरेको छ। सपनामा जस्तै मैले पास गरेँ भन्दैछ। अर्कोले के भन्छ? गीता सानो ओखा, गीता सानो खाओ वा मारुदे ओतो सानो यौदा है। गीताजीको खाओ अनुहार, यसलाई अलिकति खान्जीमा लेखौँ भने पढ्न पनि फेरि अलिकति अप्ठ्यारो हुन्छ। गीताजीको अनुहार चाहिँ मारुदे ठ्याक्कै ओतौसान नो यौदा। ओतौसान भनेको बुवा के हैन, अरू कसैको बुवा भन्दाखेरि हामी ओतौसान भन्छौँ नि, हो ओतौसान है। ओतो ओतो गोमेने ओतो ल ओतौसान, ओतौसान नो यौदा, यो पनि मैले खान्जीमा लेखिदिएँ। गीताजीको अनुहार चाहिँ ठ्याक्कै बुवाको जस्तो छ। मारुदेको अर्थ के हुँदो रहेछ त? बुवाको जस्तो छ, ओतौसान नो यौदा आयो। अब अर्को छ कोनो केक, यो केक मारुदे ठ्याक्कै ओ मिसे नो केकी मिताई देश अथवा मिताई मात्रै भने पनि हुन्छ, नत्र देश थप्यो भने पोलाइट भयो। यो केक चाहिँ ठ्याक्कै पसलको जस्तो केक छ, हुन त घरमा बनाएको हो तर ठ्याक्कै पसलको जस्तो छ भन्ने जस्तो अर्थ हो कि। अर्कोले भन्छ खारेनो निहोङ्गो, उसको जापानिज भाषा मारुदे निहोन्जिन मिताई, उसको जापानिज भाषा चाहिँ के त ठ्याक्कै जापानी जस्तो मानिस जस्तै छ। उसको जापानिज भाषा त पुरै जापानिजकै जस्तो छ, एकदम फरर छ, ऊ जापानिज होइन तर पनि त्यस्तै छ भन्न खोजेको, त्योसँग मिल्छ भन्ने अर्थ हो कि। त्यही भएर कस्तो बेलामा परेको हुन्छ त? कुनै चिज अर्को चिजसँग धेरै मिल्दोजुल्दो छ अथवा ठ्याक्कै उस्तै देखिन्छ, उस्तै छ भन्नुपर्ने बेलामा परेको हुन्छ नि त, हो। त्यही भएर उसको जापानिज भाषा चाहिँ ठ्याक्कै जापानिज जस्तै छ। अर्कोले भन्छ आनो हितो नो ओकोरी खाता, उसको रिसाउने तरिका, त्यो मान्छेको रिसाउने तरिका चाहिँ मारुदे ठ्याक्कै कोदोमो मिताई हैन, कोदोमो मिताई देश भन्दा मिताई दा भन्दा पनि बेस्ट हुन्छ, कोदोमो मिताई दा बच्चाको जस्तै छ, त्यो मान्छेको रिसाउने तरिका बच्चाको जस्तै छ, ठ्याक्कै बच्चाको जस्तै छ भनेको है। ल यहाँ ठ्याक्कै भन्न पनि हामीले यहाँ छुटाउनु भएन, मारुदेको अर्थ ठ्याक्कै हुन्छ है त, ठ्याक्कै। ल जहाँ पनि यहाँ ठ्याक्कै लगाऊ, यसको जापानिज, उसको जापानिज भाषा त ठ्याक्कै जापानी मानिस जस्तै छ, त्यो मान्छेको रिसाउने तरिका त ठ्याक्कै बच्चा जस्तै छ। अब यहाँ ठ्याक्कै नभने पनि हैन दुरुस्तै भन्ने अर्थ हो के, यसको मारुदेको अर्थ ठ्याक्कै अथवा दुरुस्तै भन्ने हो। त्यही भएर ठ्याक्कै दुरुस्तै जे भने पनि यहाँनिर चाहिँ हुन्छ, तर यो नभने पनि यो अर्थ बुझ्नुभयो भने पुगिहाल्छ कि है। ल अब यसरी चाहिँ हामीले हेर्नुहोस् त, मारुदे नानी नानी नो यौदा, यदि भब अब मिताइदा लगाउनु पर्यो भने नाउन हो भने नो यौदा लगाउन मिल्छ अझ हैन, अब अरू हो भने मिताइदा लगाउनु पर्यो भने प्लेन फर्म, नभए ई एडजेक्टिभ ना एडजेक्टिभ नाउनसँग डाइरेक्ट मिताइदा पनि युज गर्न मिल्छ है त। ल मिनासान आरिगातो गोजाइमासु। नानीका वाकारानाई कोतो गा आरेबा कोमेन्टो ओनेगाइसिमासु।